दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हङकङ सिरिजमा नेपाली खेलाडीहरूले ब्याक टु ब्याक जित निकाल्न सफल भएका छन्। हिजो कतारमाथि शानदार जित निकालेको नेपालले आज पनि जितको क्रमलाई निरन्तरता दिएका छन्। ओपनर कुशल भुर्तेलको शानदार प्रदर्शनसँगै नेपालले हङकङमा जारी 4 देश सम्मिलित T20 series अन्तर्गत आज भएको खेलमा कुवेतलाई 6 विकेटले पराजित गरेको छ। मिसन रोड मैदानमा कुवेतले प्रस्तुत गरेको 186 रनको लक्ष्य नेपालले 19औं ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। नेपाल लगातार दोस्रो जितसँगै प्रतियोगिताको फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। यसअघि नेपालले बुधबार कतारलाई 8 विकेटले पराजित गरेको थियो। कुवेत विरुद्ध बिहिबारको खेलमा नेपालका लागि ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेखले अर्धशतक प्रहार गरे। यी दुईले पहिलो विकेटका लागि 127 रनको साझेदारी गरेका थिए। 14 ओभरमा आसिफ क्याच आउट हुँदा साझेदारी तोडिएको थियो। आसिफले 38 बलमा 2 चौका र 4 छक्का सहित 53 रन जोडेका थिए। त्यसको 2 ओभरपछि कुशल भुर्तेल पनि आउट भए। 50 बलमा 81 रन जोडेका उनी लङ अनमा क्याच आउट भएका थिए। उनले 6 चौका र 6 छक्का प्रहार गरेका थिए। दर्शकबिन, त्यसै ओभरमा स्पिनर यासिन पटेलले कुशल मल्ललाई आउट गरेपछि नेपाल केही दबावमा परेको थियो। 6 बलमा 4 रन जोडेका कुशल मल्लले यासिनलाई क्याच फिर्ता दिएका थिए। त्यसपछि दिपेन्द्र सिंह ऐरीले आक्रामक इनिङ खेल्दै नेपाललाई जितसम्म पुर्याए। दिपेन्द्रले 18औं ओभरमा मित भावसरलाई 6 छक्का र 1 चौकासहित 25 रन जोडेपछि नेपाल जित नजिक पुगेको थियो। उनी 19औं ओभरको पहिलो बलमा क्याच आउट भए। दिपेन्द्रले 12 बलमा 2 चौका र 3 छक्कासहित 31 रन बनाएका थिए। गुलसन झा 9 रन र रोहित 5 रनमा not out रहे। टस जितेर पहिले ब्याटिङ रोजेको नेपाल विरुद्ध कुवेतले 20 ओभरमा 8 विकेटको क्षतिमा 185 रन बनाएको थियो। ओपनर रबिजा सान्दारुवानले 15 बलमा 2 चौका र 1 छक्कासहित 26 रन जोड्दै आक्रामक सुरुवात गराएका थिए। उनी 5औं ओभरको पहिलो बलमा ललित नारायण राजवंशीबाट क्याच आउट भए। सुरुवाती विकेटका लागि 43 रनको साझेदारी भएको थियो उनीहरूको। अर्का ओपनर क्लिन्टो एन्टोले 30 बलमा 4 चौका र 2 छक्कासहित 41 रन जोडे। उनी 10औं ओभरमा आउट हुँदा कुवेत 97-2 को सुदृढ अवस्थामा रहेको थियो। क्लिन्टोले मित भावसरसँग 54 रनको साझेदारी गरेका थिए। मित 14औं ओभरमा सोमपालको बलमा बोल्ड आउट भए। उनले 28 बलमा 35 रन जोडे। सोमपालले त्यसको 2 बलपछि नै उस्मान पटेललाई 13 रनमा आफै क्याच गर्दै पेभेलियन फर्काए। त्यसपछि क्रिजमा आएका बिलाल ताहिरले 13 बलमा 1 चौका र 6 छक्कासहित 32 रन जोड्दै कुवेतलाई खेलमा फर्काए। उनी 18औं ओभरमा नन्दन यादवको शिकार बने। एक समय 200 रनको आँकडा छुने देखिएको कुवेतले मध्यम ओभरमा नेपाली स्पिनर विरुद्ध आक्रमण ब्याटिङ गर्न नसक्दा सफल भएनन्। नेपालको फिल्डिङ आजको खेलमा केही कमजोर रह्यो। दर्शकबिन, नेपालका लागि सोमपालले 3, नन्दनले 2 तथा ललित र कुशल भुर्तेलले 1-1 विकेट लिए। आज हुने दोस्रो खेलमा आयोजक हङकङले कतारको सामना गर्नेछ। सिरिजको पहिलो दिन नेपालले 152 रनको लक्ष्य पछ्याउँदै कतारलाई 8 विकेटले पराजित गरेको थियो। कुवेतले हङकङ विरुद्ध 4 विकेटको जित निकाल्ने क्रममा 176 रनको लक्ष्य पछ्याएको थियो। लिगको शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। नेपालको 2 खेलमा 4 अङ्क हुँदा कुवेतको 2 अङ्क रहेको छ भने कतार र हङकङले खाता खोल्नको लागि प्रतिस्पर्धा गर्दैछन्। दर्शकबिन, आजको खेलमा नेपालका लागि कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले निकै उत्कृष्ट प्रदर्शन गरे। नन्दन र ललित नारायण राजवंशीले बलिङतर्फ उत्कृष्ट प्रदर्शन गरे भने दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र आसिफ शेखले ब्याटिङमा शानदार प्रदर्शन गरे। यो सँगै नेपालले 2 खेल लगातार जितेको छ र अब फाइनल यात्रा लगभग पक्का गरेको छ। यस्तो लाग्छ दर्शकबिन, नेपालले यसपालिको हङकङ सिरिजमा सबै खेल जित्दै क्लिन स्विप गरेर उपाधि आफ्नो हातमा लिएर आउनेछ। हाम्रा खेलाडीहरू निकै फर्ममा छन् यसपालि। त्यसैले गर्दाखेरि पनि हाम्रा खेलाडीहरूलाई सम्पूर्ण खेल जित्नको लागि शुभकामना दिन नभुल्नुहोला। हाम्रो तर्फबाट हाम्रा खेलाडीहरूलाई भव्य रूपमा शुभकामना। दर्शकबिन, भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला है। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।